Hello, it's me Amrit Barta, your English teacher. First of all, I would like to welcome on my YouTube channel Enjoy English with Amrit One. विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईँलाई विशेष गरेर यस भिडियोमा सब्जेक्ट भर्ब एग्रिमेन्टको प्र्याक्टिस पार्ट 3 लिएर आएको छु। तपाईँहरूले सबैभन्दा पहिले सब्जेक्ट भर्ब एग्रिमेन्टका रुलहरू राम्रोसँग चाहिँ नि हेर्नुहोला। मैले जुन कुरा मेरो भिडियोमा अपलोड गरिसकेको छु। अनि हामीले रुल्स रेगुलेसन पढिसकेपछि कसरी हामीलाई इक्जाममा सोध्छ त, त्यसको लागि चाहिँ नि हामीले एनफ प्र्याक्टिस गर्नुपर्छ है। किनकि हामी जति धेरै प्र्याक्टिस गऱ्यौँ त्यति नै हामी चाहिँ नि हामीमा इफिसियन्सी डेभलप हुन्छ र हामीले तपाईँको चाहिँ परीक्षामा बेस्ट मार्क सेक्युर गर्न सक्छौँ। त्यसो भए अब म ढिला नगरेर विषयवस्तुमा प्रवेश गरेँ। नम्बर वानमा छ, The police dot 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 investigating the robbery at present है। हाम्रो यहाँ करेक्ट आन्सर के हुन्छ? आर। किनभने है यो the police plural बुझाउँछ। अर्को कुरा तपाईँलाई मैले बारम्बार भनिरहेको छु, सबैभन्दा पहिले तपाईँको सब्जेक्ट भर्ब एग्रिमेन्टको सन्दर्भमा तपाईँले सबैभन्दा पहिले सब्जेक्ट हेर्ने, सब्जेक्ट त सिङ्गुलर छ कि प्लुरल छ भनेर क्लियर गर्ने। किनकि तपाईँले बारम्बार दुईवटा रुल बताइरहेको छु। तपाईँले सबैभन्दा पहिले सब्जेक्टले एउटा मात्रै बुझाउँछ भने सिङ्गुलर, धेरै बुझाउँछ भने प्लुरल। अब यदि सब्जेक्ट त सिङ्गुलर छ भने सिङ्गुलर भर्ब प्रयोग गर्ने खोज्ने, यदि सब्जेक्ट त प्लुरल छ भने प्लुरल भर्ब प्रयोग गर्नुपर्छ। यो कुरा तपाईँले जहिले पनि दिमागमा राख्नुपर्छ। अब the police भन्ने सब्जेक्टले तपाईँको प्लुरल बुझाउँछ, प्लुरल बुझाउने भएको कारणले गर्दा प्लुरल भर्ब चाहियो। प्लुरल भर्बमा यहाँ हाम्रो is singular हो, आर प्लुरल, वेयर पनि प्लुरल। अब आर र वेयर मध्ये के हुन्छ त भन्ने प्रसङ्गमा यो एट प्रेजेन्ट आएको छ, वर्तमान समयमा आएको छ। अब प्रेजेन्टमा है करेक्ट प्लुरल त हाम्रो को को हुन्छ? आर हो। वेयर भने त पास्ट हो है। यो पास्ट सिचुएसन दिएको भए यो बेलामा तपाईँको वेयर हुन्थ्यो, तर प्रेजेन्ट भएको कारणले गर्दा यहाँ चाहिँ आर भयो है। यसरी तपाईँले चाहिँ एकदमै चाहिँ क्लियर भएर चाहिँ आन्सर सिलेक्सन गर्नु होला। A pair of trousers dot dot bought yesterday. अब हेर्नुहोस् है, a pair of trousers, a pair भनेको जोडी भनेपछि बहुवचन बुझाउँछ यो है। हेर्दाखेरि अ भने एउटा हो कि जस्तो जस्तो सोच्छ विद्यार्थीहरूले, तर तपाईँको यो अ पेयर अफ ट्राउजर्स भनेको एक जोडी ट्राउजर हो भनेपछि बहुवचन हो। बहुवचन सब्जेक्ट त प्लुरल हुने बित्तिकै हामीलाई फेरि प्लुरल भर्ब चाहियो। वाज पनि सिङ्गुलर हो, इज पनि सिङ्गुलर हो है। तपाईँको यहाँ चाहिँ हाम्रो वेयर प्लुरल हो है। हाम्रो करेक्ट आन्सर is के what? Were. A herd of cows dot dot grazing now. अब हेर्नुहोस् है, अ हर्ड भनेको समूह, एक समूह है त। यो एक समूह भन्नाले त तपाईँको एउटा मात्र समूह, सिङ्गुलर, सिङ्गुलर सब्जेक्ट हो। सिङ्गुलर सब्जेक्ट यहाँ अगाडि तपाईँको काउज गाईहरू भए तापनि अ हर्ड भन्ने बित्तिकै गाईहरूको एक समूह, एउटा मात्र सिङ्गल बुझाएको कारणले यो तपाईँको चाहिँ के हो? Singular subject. अब सिङ्गुलर सब्जेक्टसँग हामीले सिङ्गुलर भर्ब प्रयोग गर्नु पर्यो। सिङ्गुलर भर्बमा is पनि सिङ्गुलर भर्ब हो, वाज पनि सिङ्गुलर, are चाहिँ प्लुरल। Is के हुने कि वाज हुने? तपाईँले यो कुरा सेलेक्सन गर्दै गर्दा यहाँ हेर्नुहोस् त, नाउ आएको छ। नाउ भनेको वर्तमान अवस्थाको हो है, प्रेजेन्टको। अब प्रेजेन्टको सिङ्गुलर भनेर त हाम्रो के हो? इज है। त्यसैले हाम्रो इज हुन्छ। A few tickets dot dot left on the table है। अ फ्यु भनेको केही टिकटहरू, यहाँ अ आएको छ तर अ फ्यु भनेको केही टिकटहरू, केही भने त एकभन्दा धेरै भयो नि त। त्यसैले यो चाहिँ तपाईँको चाहिँ प्लुरल सब्जेक्ट हो। प्लुरल सब्जेक्टको भएको कारणले प्लुरल भयो। त्यसैले हाम्रो है वाज पनि सिङ्गुलर, ह्याज पनि सिङ्गुलर, हाम्रो वेयर मात्र के हो? प्लुरल हो है। विद्यार्थी भाइ बहिनी, मैले तपाईँको सिङ्गुलर भर्बहरूको के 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 हुन्, कसलाई भन्ने, प्लुरल भर्बहरू कसलाई भन्ने भन्ने कुरा मैले बेसिक कुरामा मैले दिइसकेको छु। तपाईँले मेरो भिडियोमा हेरेर बेसिक थिङ्स टु रिमेम्बर भन्ने टपिक चाहिँ भिडियो चाहिँ हेर्नुहोला है। त्यहाँ मैले तपाईँको चाहिँ हेल्पिङ भर्बहरू के के हुन् होइन, तपाईँको चाहिँ नि सिङ्गुलर भर्बहरू के के हुन्, मेन भर्ब के के हुन्, त्यसको लिस्ट त दिइसकेको छु है। तपाईँहरू त्यो कुरा चाहिँ क्लियर हुनुहोला please. Mumps dot dot very contagious disease है। मम्स भन्दै गर्दा यो रोगको नाम हो, हेर्दाखेरि बहुवचन जस्तो देखिन्छ तर यो चाहिँ हाम्रो सिङ्गुलर हो। त्यसैले हाम्रो यहाँ के भयो? इज है। Mumps is very contagious disease. Swine है, swine dot dot in the mud है। स्वाइन यो बहुवचन बुझाउँछ यो है, एक प्रकारको डक, एक प्रकारको हाँस है। यो प्लुरल बुझाउने भएको कारणले प्लुरल भर्ब है। अब हाम्रो प्लुरल भर्ब भन्ने बित्तिकै प्लेज V5 हो, सिङ्गुलर भइहाल्यो। प्लेइङ V4 हो। अब यो V4 आउनुको लागि V4सँग हेल्पिङ भर्ब आउनुपर्छ, यो आफैमा इनकरेक्ट छ। Is am are was were है के आउनु पर्यो हो, अथवा तपाईँको ह्याड बिन है, हेज बिन आउनु पर्यो।
त्यसैले यो चाहिँ यो हाम्रो आफैमा इन्करेक्ट छ। अब हाम्रो प्ले मैले तपाईँलाई लिस्टमा दिएको छु, जहिले पनि V1 plural हुन्छ, भर्ब 1 प्लुरल हुन्छ अनि V5 चाहिँ सिङ्गुलर हुन्छ है। जुन कुरा मैले तपाईँलाई मेरो बेसिक थिङ्स टु रिमेम्बर भन्ने भिडियोमा दिइसकेको छु, राम्रोसँग हेर्नु होला। त्यसैले प्ले भनेको V1 हो, V1 भनेको प्लुरल, त्यसैले प्लुरल शब्दसँग प्लुरल भर्ब आवश्यक पर्ने भएको कारणले यहाँ हाम्रो के हुन्छ? प्ले हुन्छ। Either Mark or his wife dot dot fond of parachuting. अब हेर्नुहोस् त, हामी either dot or, neither dot nor, not only but also आयो भने हामीले पछिल्लो सब्जेक्ट अनुसार हामीले भर्ब प्रयोग गर्नुपर्छ भन्नाले अब हेर्नुहोस् है, आइदर मार्क एउटा आएको छ यहाँ, और his wife. तपाईँले अर, नर अथवा बट अल्सो पछि मात्रै हेर्ने, अगाडिसँग सरकार हुँदैन। अर भन्दा पछाडि हेर्नुहोस्, अर भन्दा पछाडि आएको सब्जेक्टले सिङ्गुलर बुझाउँछ, सिङ्गुलर भर्ब, प्लुरल बुझाउँछ, प्लुरल भर्ब। जस्तो हेर्नुहोस् ल, his wife भनेको उसको स्वास्नी है, यो त एउटा मात्रै छ, सिङ्गुलर बुझायो, सिङ्गुलर बुझाउने भएको कारणले सिङ्गुलर भर्ब, सिङ्गुलर भर्ब भन्ने बित्तिकै है हाम्रो यहाँ के भयो? इज। हुन त हाम्रो ह्याज पनि हो सिङ्गुलर, तर चाहिँ हाम्रो ह्याज चाहिँ हाम्रो यहाँ मिल्दैन है, टेन्स अनुसार मिल्दैन। त्यसो भए हुनाले तपाईँले कहिलेकाहीँ ठ्याक्क सिङ्गुलर सिङ्गुलर भयो, टेन्स अनुसार मिल्छ कि मिल्दैन यो कुरा पनि तपाईँले चाहिँ थाहा पाउनुपर्छ है। Wife is fond of parachuting. Part of this form dot dot है, पार्ट अफ this form होइन, यो चाहिँ पार्ट, यो के भन्छ तपाईँ सिङ्गुलर सब्जेक्ट बुझाएको छ। Singular subject singular verb, singular verb भन्ने बित्तिकै हाम्रो सिम्स हुन्छ, किनकि V5 के हुन्छ? सिङ्गुलर भर्ब हुन्छ। V5 जहिले पनि सिङ्गुलर भर्ब हुन्छ भने V1 तपाईँको प्लुरल भर्ब हुन्छ है। विद्यार्थी भाइ बहिनीहरूले यो बेसिक कुरालाई चाहिँ नबिर्सिनु होला। नेक्स्ट वान छ the majority of the employees dot dot university degrees. हुन त इम्प्लोइज रोजगारीहरू है, रोजगारदाताहरू सरी रोजगारी रोजगारहरू है, रोजगारीहरू भन्ने यहाँ दिएको छ, बहुवचन छ, तर हाम्रो अगाडि the majority होइन, यो सिङ्गुलर छ। यो अफ आएको बेलामा अफदेखि अगाडि हेर्ने, पछाडि नाउन आएको छ, अगाडि चाहिँ अफदेखि अगाडि हेर्दै गर्दा सिङ्गुलर सब्जेक्ट भए सिङ्गुलर भर्ब, प्लुरल सब्जेक्ट भए प्लुरल भर्ब। त्यसैले यो सिङ्गुलर भएको कारणले गर्दा है हामीले सिङ्गुलर भर्ब प्रयोग गर्नुपर्छ। सिङ्गुलर भर्ब भन्ने बित्तिकै हेर्नुहोस् त हाम्रो यहाँ के भइहाल्यो? ह्याज है त, ह्याज भनेर। The majority of our employees has university degrees भनेर। Neither of them dot dot available to speak right now भनेर भन्छ। हेर्नुहोस् त, neither of them simply यहाँ हाम्रो चाहिँ neither of them है, यो neither of themले हाम्रो वास्तवमा चाहिँ नि यसले चाहिँ हाम्रो सिङ्गुलर भर्ब लिन्छ है। यहाँ हाम्रो यहाँ ऊ भएको रहेछ, प्लिज, यो चाहिँ हाम्रो खासमा चाहिँ त्यसो भने इज हो। Neither of them is available to speak right now है त, यो हाम्रो यहाँ ऊ भएको रहेछ, हाम्रो इज हुन्छ। Neither of them चाहिँ प्लुरल भए तापनि, neither of them चाहिँ तपाईँको प्लुरल भए तापनि यसले चाहिँ सिङ्गुलर भर्ब लिन्छ है त। त्यसो भएको कारणले यहाँ हाम्रो चाहिँ के हुन्छ भने सिङ्गुलर सब्जेक्ट मानिन्छ, सिङ्गुलर भर्ब लिने भएको कारणले सिङ्गुलर भर्ब हाम्रो है are, is, was. अब राइट now भएको कारणले गर्दाखेरि वाज पनि सिङ्गुलर हो, इज पनि सिङ्गुलर हो, तर राइट now भनेको प्रेजेन्ट है, प्रेजेन्ट कन्टेक्स्टको सिङ्गुलर भनेर त के हो? इज है, त्यसैले हाम्रो इज हुन्छ। A number of warm clothes है, a number of warm clothes, यो हाम्रो अ नम्बर अफबाट आयो भने फेरि तपाईँको कस्तो हुन्छ भन्दा यो सिम्पली अ नम्बर अफले चाहिँ धेरै भन्ने बुझाउँछ है, यो अ देखिन्छ तर अ नम्बर अफ भने त धेरै भन्ने बुझाउँछ। प्लुरल सब्जेक्ट हो, प्लुरल सब्जेक्टसँग प्लुरल भर्ब प्रयोग गर्दै गर्दा हेर्नुहोस् त तपाईँको चाहिँ नि के भन्छ, हाम्रो करेक्ट आन्सर के हुन्छ? Have, okay है त। अब यहाँ चाहिँ ह्याज त सिङ्गुलर भइहाल्यो, यो हुँदैन। आर पनि प्लुरल हो, ह्याभ पनि प्लुरल हो। कुन चाहिँ प्लुरल भर्ब प्रयोग गर्ने भन्दा यहाँ तपाईँलाई टेन्सन यी भित्री आएको छ है, भित्रीसँग हाम्रो चाहिँ हाम्रो करेक्ट प्रेजेन्ट पर्फेक्टको सूत्रमा आउँछ has have plus V3। ए हाम्रो ह्याभ, किनकि यो एक्टिभ फर्ममा छ, प्यासिभ फर्ममा भइदिएको भए आर हुन्थ्यो, तर एक्टिभ फर्ममा भएको कारणले गर्दा तपाईँको चाहिँ नि यो हाम्रो ह्याभ हुन्छ है। Have been भने V3, have plus V3 भने प्रेजेन्ट पर्फेक्टको सूत्रमा मिल्छ। तपाईँले स्ट्रक्चर कुनमा जान्छ त्यो पनि ख्याल गर्नुपर्छ। 20% of his income the dot been stolen है। अब हेर्नुहोस् 20% तपाईँको कुनै पर्सेन्टेजसँग, रुपिससँग, डिस्टेन्ससँग हामीले सिङ्गुलर भर्ब प्रयोग गर्नुपर्छ। यो सिङ्गुलर मानिन्छ, that's why है सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब प्रयोग गर्नुपर्छ। A अब यहाँ चाहिँ हेर्नुहोस् त, बिन स्टोलन यो तपाईँको चाहिँ विशेष गरेर प्रेजेन्ट पर्फेक्टको प्यासिभ फर्ममा भएको कारणले गर्दाखेरि सिङ्गुलर अब इज त हुने कुरा भएन, ह्याभ भने प्लुरल हो है। अर्को चाहिँ हाम्रो प्रेजेन्ट पर्फेक्ट भन्ने बित्तिकै सिङ्गुलरमा के परेको हुन्छ? Has, has been stolen. None of the bags, हेर्नु है, नन अफ the bags यो हाम्रो वास्तवमा चाहिँ यो सिङ्गुलर बुझाउँछ खासमा। Dot dot got broken since they came. अब हेर्नुहोस् यहाँ ह्याज प्रयोग गर्ने कि ह्याड प्रयोग गर्ने? अब ह्याभ त हुँदैन, किनभने नन भन्ने बित्तिकै सिङ्गुलर बुझायो, ह्याभ हुँदैन। अब ह्याड हुन्छ कि ह्याज हुन्छ भन्ने प्रसङ्गमा यो हेर्नुहोस् context, since they came, came भने के हो? पास्ट कन्सेप्ट V2 भनेपछि यो सिन्स यो पास्ट कन्टेक्स्ट अगाडिको यो जोडेको वाक्य पास्टमा हुने बित्तिकै अर्को वाक्य पनि पास्टमा हुनुपर्छ। त्यसो भए हुनाले हाम्रो ह्याज नभई यहाँ हाम्रो यहाँ के हुन्छ? ह्याड है, एचएडी ह्याड, किनकि जोइनिङ सेन्टेन्सले पास्ट बुझायो भने अर्को वाक्य पनि हाम्रो पास्टमा हुन्छ, केही कन्डिसन बाहेक। A ship and a plane that recently disappeared in the area है। अब हेर्नुहोस् त यहाँ चाहिँ हाम्रो a ship and a plane भनेको दुवै मतलब चाहिँ सब्जेक्टमा के भन्छ अरे आर्टिकल लागेको छ। सिपको अगाडि ए छ, प्लेनको अगाडि ए छ, त्यसैले यो फरक फरक भन्ने बुझिन्छ। त्यसैले यो बहुवचन भयो। बहुवचन भन्ने बित्तिकै यो प्रेजेन्ट कन्टेक्स्ट यो एक्टिभ भोइसको फर्ममा भएको कारणले गर्दाखेरि है अब प्लुरल भर्ब प्रयोग गर्नु पर्यो। प्लुरल भर्ब भन्ने बित्तिकै हाम्रो चाहिँ यहाँ के भयो भन्दा है ह्याभ, के हुन्छ अरे ह्याभ है, यो चाहिँ ध्यान दिने कि have is पनि सिङ्गुलर, ह्याज पनि सिङ्गुलर, हाम्रो प्लुरल भनेको के हो? Have. Dipu as well as I the dot very kind to the poor है। हाम्रो यहाँ करेक्ट आन्सर के हुन्छ? इज। किनकि हेर्नुहोस् त एज वेल एज आयो भने जहिले पनि दुईवटा सब्जेक्ट आएको हुन्छ, एउटा एज वेल एजको पछाडि जस्तो यहाँ हाम्रो आई आएको छ, अर्को चाहिँ अगाडि हाम्रो के आएको छ? डिपु आएको छ। एज वेल एज भन्ने शब्द आयो भने जहिले पनि अगाडिको सब्जेक्ट अनुसार हामीले भर्ब प्रयोग गर्नुपर्छ। अगाडिको भन्दै गर्दा डिपु आएको छ, डिपु भनेको सिङ्गुलर हो। अब सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब प्रयोग गर्दै गर्दा है हाम्रो आर प्लुरल भइहाल्यो, एम आईसँग परेको हुन्छ, इज हाम्रो correct answer. Each of the excavation है, एक्सक्याभेसन भनेको उत्खनन है, उत्खननहरू भनेर भनेको छ। अब उत्खननहरू भने पनि यहाँ हाम्रो अगाडि इज आएको छ, इजले सिङ्गुलर बुझाउने भएको कारणले गर्दा हामीले सिङ्गुलर भर्ब प्रयोग गर्नुपर्छ। र सिङ्गुलर भर्बमा छान्दै गर्दा आर प्लुरल हो, ह्याज पनि सिङ्गुलर हो, इज पनि सिङ्गुलर हो। ह्याज भनेको सँग छ भन्ने हुन्छ, त्यसैले यो चाहिँ यो यहाँको मिलेन हाम्रो चाहिँ है। करेक्ट आन्सर के हुन्छ? इज है, इज भनेर IS is. Civics dot dot a branch of study है। सिभिक्स भनेको नागरिक भन्यो, हेर्दाखेरि बहुवचन जस्तो देखिन्छ तर यसले सिङ्गुलर बुझाउँछ। सिङ्गुलर बुझाउने भएको कारणले सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब, सिङ्गुलर भर्ब भन्ने बित्तिकै हाम्रो करेक्ट आन्सर के भइहाल्यो? इज, किनकि आर र वेल दुवै प्लुरल हुन्। Every book and the notebook that are been torn by little child है। यहाँ हेर्नुहोस् त हाम्रो have, ह्याज, ह्याभ्स भनेर आएको छ है। हाम्रो यो ह्याभ चाहिँ त होइन, ह्याभ होला यो। यसमा चाहिँ हेर्नुहोस् त एभ्री आएको कारणले सिङ्गुलर बुझाउँछ, सिङ्गुलर बुझाउने बित्तिकै हाम्रो चाहिँ यहाँ के भइहाल्यो भन्दा ह्याज है त। ए हाम्रो यसनै दिएर रहेछ यहाँ have, have चाहिँ त हुँदै हुन्न, यो पहिले मिस्टेकमा दिएको छ। एनिवे सिङ्गुलर have पनि है, ह्याभ तपाईँको चाहिँ प्लुरल भइहाल्यो, ह्याभ जो त झन् यो आफैमा पनि मिस्टेक छ, ह्याज चाहिँ हाम्रो सिङ्गुलर, त्यसैले है हाम्रो correct answer is has here. यसरी विद्यार्थी भाइ बहिनीहरू असाध्यै राम्रोसँग ख्याल गर्नुहोला। र हाम्रो अन्त्यमा छ 5 liters of milk dot dot sufficient for today है। 5 लिटर्स भनेको चाहिँ यो मेजर आयो, मेजरमेन्ट दिएको छ है, मेजरमेन्ट यो मापन दियो, जहिले पनि मापन आउने बित्तिकै रुपियाँ, दूरी, मापन, परिणाम यस्तो बुझायो भने यसले तपाईँको सिङ्गुलर बुझाउँछ। सिङ्गुलर बुझाउने भएको कारणले सिङ्गुलर भर्ब। अब सिङ्गुलर भर्ब भन्ने बित्तिकै आर त प्लुरल भइहाल्यो, इज पनि सिङ्गुलर, वाज पनि सिङ्गुलर। अब यिन दुईटा मध्ये को सेलेक्सन गर्ने भन्ने सन्दर्भमा हेर्नुहोस् त यहाँ टुडे आएको छ। टुडे भने त प्रेजेन्टमा हो है, वर्तमानमा हो। र वर्तमानमा भएको कारणले गर्दाखेरि तपाईँहरूले सिम्पली वर्तमानको सिङ्गुलर त हाम्रो के हुन्छ? इज, त्यसैले is correct answer. A herd of elephants है, एलिफेन्ट्स हात्तीहरू भनेको छ, तर अगाडि हाम्रो के आएको छ? अ हर्ड, एक समूह, हात्तीहरूको एक समूह भनेपछि सिङ्गुलर सब्जेक्ट, सिङ्गुलर सब्जेक्ट भनेपछि सिङ्गुलर भर्ब, सिङ्गुलर भर्ब भन्ने बित्तिकै हाम्रो के भइहाल्यो? इज भइहाल्यो है। यसरी विद्यार्थी भाइ बहिनीले सबैभन्दा पहिले please होइन watch the video of subject verb agreement that belongs to rules and regulation. मैले चाहिँ तपाईँको यसको रुल्सहरू एकदम क्लियर कटमा चाहिँ डिटेलमा वर्णन गरिदिएको छु। प्लिज त्यो भिडियोलाई तपाईँले चाहिँ मेरो YouTube channel Enjoy English with Amrit वानमा गएर हेर्नुहोला।
र यदि तपाईँले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुभएको छैन भने प्लिज है, मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला र नजिकै रहेको चाहिँ तपाईँको चाहिँ बेल आइकनलाई पनि तपाईँले क्लिक गर्नुहोस्, ताकि मैले तीव्र दर है दरमा गतिमा चाहिँ राखिराखेको भिडियोहरू तपाईँका सोठा आउन् र तपाईँले घरमै बसेर चाहिँ इक्जाममा राम्रो मार्क्स प्राप्त गर्न सक्नुहुनेछ भन्दै है, आजको यस टिचिङ सेसनबाट म बिदा हुन चाहन्छु। Thank you so much for watching my video. See you next video. Bye everyone.